वार्डरोबको प्राइस के हो कस्तो भनेर म आजको भिडियोमा सबै भन्छु। यतिको चाहिँ खानुपर्ने हुन्छ है चटपटे पानी त।
म त सम्झिँदै आएको गाडीमा।
दीक्षा आइपुग्नु भयो खै, कतिको बलियो हुनुभयो कि कमजोरी हुनुभयो? सबै झार्नु हुँदैछ। आन्टी त्यो सबै उयोमा बोरामा हुन्छ। यो साइडको र यो चाहिँ सेम सक्यो क्या। मानिक
पिज्जा खुवाउनु लेखिराखेको थियो।
ए ख्यालमै दिल बस्यो कान्छी सालीमा।
पछि बेला फेरि दुध बियर बाँड्ने मै हो।
सेवा नमस्ते सबैजनालाई, welcome or welcome back to my channel again. This is me हजुरहरूकै आफ्नै प्यारी सिजलिङ रोहिणी back with the new video. And I hope सबैजना सन्चै हुनुहुन्छ होला। म त एकदमै सन्चै छु, तर अघि मलाई अल्छी लागिरहेको थियो थाहा छ, साँच्चै भन्नुपर्दा अल्छी लागिरहेको थियो। किन थाहा छ? आज म रातभरि नसुतेको। अल्छी भन्दा पनि मलाई त धङधङ लागेको होला, निन्द्रा लागेर होला कि मलाई यस्तो मच्छरले टोकेको आज राति, यस्तो मच्छरले टोकेको यहाँ सबैतिर कनाएर यहाँ घावै भइरहेको छ क्या, त्यस्तो भएको। अनि राम्रोसँग सुतिनँ, झसङ्ग बिउजिन्छु, अनि फेरि वासरुम पनि झरेँ, वासरुम झर्दाखेरि 2:30 भइसक्यो थियो, फेरि झसङ्ग आउँछु। के भएको भएको क्या आज राति त्यस्तो भइरहेको थियो। हिजो इटरी गएको, त्यहाँदेखि आउँदा बिचमा त जङ्गलमा सातो नै गयो कि क्या हो, त्यस्तो भएको। अनि अल्छी लागेको चाहिँ होइन, निन्द्रा लागेको रहेछ। अनि एकछिन ढल्केँ, अनि उठेर चाहिँ अब भिडियो स्टार्ट गरेको। अनि आजको भिडियोमा त अनि बाहिर टाइटलबाट पनि थाहा पाइसक्नुभयो होला, कोपा र एन्जला आउँदै हुनुहुन्छ। अब त्यही नै म भिडियोमा जे छ त्यही नै टाइटलहरू थम्बनेलहरू राखि नै राखेको हुन्छु। अनि कोपाको चाहिँ अस्ति नै 1 मन्थमै आउनु फलोअपको लागि भनेर भन्नुभएको थियो, तर टेर्नु भएको थिएन क्या। कोपाले चाहिँ मेरो औषधि सकेर मात्रै जान्छु भन्नुहुँदै थियो अरे, तर त्यस्तो त हुँदैन नि त, मिलाएर औषधि डोजहरू पुऱ्याउनु पऱ्यो है। अनि त्यस पछाडि चाहिँ आउँदै हुनुहुन्छ। अब भोलि फलोअपमा जान्छु मलाई। अनि आज चाहिँ सिधै यहाँ आउँदै हुनुहुन्छ। आउनु भए पछाडि भरे देखि नै हाल्नुहुन्छ, कोपालाई पनि भेट्नुहुन्छ, एन्जलालाई पनि भेट्नुहुन्छ। अनि मेरो बाबा चाहिँ ससुरा आउँदै हुनुहुन्छ भनेर। रोशन दाजु यहीँ भाले कि पोथी के काट्न आउनुभएको बाबा?
भाले।
भाले, लोकल भाले काट्न आँट्नुभयो है ससुराको लागि। ससुरालीमा ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, मेरो त माथि त कति धेरै काम छ है, म किन भुलेको यसरी, साह्रै नै अल्छिनी भएको हो कि होइन, माथि गएर काम गर्नु पर्छ है, माथि गएर काम गर्नु पर्छ है। भाइ पनि आइसक्नु भएको छ। Hello, good morning.
Morning.
Good morning pineapple. हेर्नुभयो त मम्मी रुम? हिजो हेर्नुभएको थियो कि आज मात्रै एकैचोटि हेर्नुभएको?
हिजो पनि पसेर हेरेको मैले, कुरै बुझिनँ।
कस्तो लाग्यो?
यो खाट पनि कति कति
दराज
दराज त
च्वाक है, दाम अति सेटिस्फाइङ भयो पुरा।
एउटा चाहिँ मलाई साह्रो दुःख मन लागेको छ, यो फोहोर चाहिँ
के चाहिँ? ए अब फोहोर त अब यो सब सफा गरिसकेपछि टक्क हुन्छ नि हौ।
मेरै भुक त
भुक्तो त होइन कि। अनि मम्मी अनि यो के अरे केमा उठाउने एउटा ठुलो उयो ल्याए पछाडि
बोरा यहाँ अब त्यो उयसको काठको टुक्राहरू चाहिँ तल झार्नुपर्छ भरे मसिनो मसिनो चाहिँ।
अब यिनीहरू अझै हाल्नु बाँकी नै छ।
अनि उता
उयो गर्दा नि हुन्छ त, पोल्दा नि हुन्छ त।
यस्तो लामो ठुलो ठुलोहरू चाहिँ भाइहरूको राखिदिनुपर्छ एक साइडमा होइन।
सानो सानोबाट टुक्राहरू,
होइन, यो अहिले राख्दिनँ, त्यो किचनमा पनि छ नि त अलिअलि ठोक्नुपर्ने।
त्यसो भने यो कागज के केमा चाहिँ झार्दै डढाउँदै गर्नु काठको
काठको टुक्राहरू चाहिँ जस्तोको त्यस्तै।
जस्तै योहरू चाहिँ साइड साइडमा बिट हाल्न काम लाग्छ कि किचनमा।
टुक्रा चाहिँ
अब यिनीहरू त फाल्ने होइन नि, यत्रो ठुलो ठुलो त कहाँ अन्त,
यिनीहरू त होइन नि, यो यस्तो सानो यस्तोहरू पनि लानुहुन्न होला नि त,
होइन, यस्तो फ्याल्दिनँ किन तल त्यत्रो प्लाट।
त्यो त अब चाहिँदैन त, सक्यो
त्यो त अब सक्यो। त्यो कलर्सहरू मिक्स हुन्छ कि
काम सक्यो क्या यसमा
यस्तोहरू त लानुहुन्छ होला नि त। ठुलो ठुलोहरू त यस्तोहरू त
यहाँ त्यो टुक्राहरू कुनै
कि त।
हामी पनि डढाउँदैनौँ नि, र पनि
लगिँदैन यस्तो सानो। होइन, यो पनि अहिले तलको बनाइन्जेल मात्रै राख्ने हो, त्यसपछि हामी यो यत्रो पनि लाँदैनौँ।
ठिक छ, अझै हाम्रो काम बाँकी नै छ कति।
अलिअलि काट्नुपर्छ त्यो गर्नु भन्नु।
गाइस हेर्नु, मैले हिजो जाँदाखेरि अब सबै कम्प्लिट भए पछाडि देखाउँछु भनेको थिएँ नि, इभन त अझै पनि कम्प्लिट हुन बाँकी नै छ। यो मेरो वालको कस्तो देख्दैछ, अब हजुरहरूलाई के कस्तो लाग्यो भन्नु होइन। अझै मेरो यहाँ बाँकी चाहिँ यिनीहरू हाल्नु बाँकी नै छ, अझै म्याट्रेस हाल्नु बाँकी नै छ। म साउजी म्याट्रेसको दाम सुनेर त म त ढक भयो त, अनि बेड भन्दा नि महँगो महँगो म्याट्रेसहरू छ त।
म्याट्रेसको दाम 7,000देखि 1.5 लाखसम्म जान्छ।
अँ के म त छक्कै परेको।
बेडको दाम म्याक्सिमम् गयो भने 70देखि 80,000 जाने हो।
झन्डै बेडभन्दा डबल दाम पर्छ राम्रो क्वालिटीको लिँदा।
त्यही त छक्कै परेँ म त।
एउटा लोबेट बनायो भने अनि म पनि एउटा लाउनु पर्यो भनेर बजार पर थियो नि त माइली भाउजूको ज्वाइँको, त्यो 50,000 पो भन्नु झन्डै ढले।
50,000। मम्मी मैले अहिले अब हाल्नु आँटेको त्यो भन्दा उयो छ। फेरि मैले मेरो साथीहरूकोमा जसरी गएर सामानहरूको लिस्ट हेरेर एमआरपी कति छ के कति छ अनि त्यसमा कति पर्सेन्ट डिस्काउन्ट भनेर हेर्छ नि, उहाँको पनि सबै लिस्टै हेरेको क्या, त्यो हुन्छ नि सबै लिस्ट हेरेर आम्मामामा ढलेको ढले, म त ढले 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 ढले। तर त्यो मध्ये अब कुन राम्रो हुन्छ, मलाई कुन मनपर्छ त्यो एउटा चुज गर्छु। कताबाट ल्याउनु? दमकको सोरुमबाट। दमकको सोरुमबाट त्यो म्याट्रेस पनि हाल्नु नै बाँकी छ। म्याट्रेस हालिसके पछाडि चाहिँ दामी हुन्छ, मैले भनेको थिएँ नि अनि हिजो।
यो जुत्ताहरू त एउटा बोरामा राखेको भए यस्तो धुलो त नहुने नि।
होस् अब त्यो केही पनि हुँदैन, त्यो पखालेर सुकाउँदा कि यो।
यस्तो हुन्छ, म्याट्रेस हालेपछि त्यो यसमा फेरि कस्तो भन्दा इलास्टिकवाला तन्ना आउँछ होइन, अनि इलास्टिकवाला तन्ना हालेपछि फेरि म्याट्रेससँगै दुईवटा पिलो पनि आउँछ, त्यो सफ्टवाला आउँछ।
हजुर पिलो
हो त्यो हाले सेट भएपछि राम्रो देखिन्छ।
राम्रो देख्छ। त्यही त अझै पनि इन्कम्प्लिट छ। वार्डरोब चाहिँ भर्सक कम्प्लिटै भयो भनौँ न, त्यो बाहिरको उयो हाल्नु मात्र बाँकी छ है।
वार्डरोब चाहिँ कम्प्लिटै भयो। अब क्लिनिङ बाँकी हो, भर्खरै पेस्टिङ गराएको छ, अब आजसम्म सुक्छ त्यो। अनि त्यसपछि हामी तारपिनले सफा गरेर अनि त्यहाँनिर हामी ह्यान्डल अनि लकहरू लाउनु पर्ने कारण छ त्यसपछि।
त्यस पछाडि त झलल दामी हुन्छ। अनि मैले हिजो भन्दै थिएँ नि, यो साइडको छ नि, यो साइडको र यो चाहिँ सेम देख्नुभयो, कलर कम्बिनेसन टक्क मिलाएको हो क्या। यिनीहरू त अझ सफा गर्नु बाँकी छ। मेरो फ्लोटिङ बेड है, फ्लोटिङ बेड, खुसी लागिरहेको छ मलाई त। तर नि मलाई यो वालको डिजाइन आइडिया चाहिँ ऊ भाइले दिनुभएको हो नि, हो किन त भाइ?
हो नि,
हो नि भन्दै हो त। अनि मलाई आइडिया थाहा थिएन, अनि तपाईँले यसो यसो गर्नुहोस् न म्याम भनेर भन्नुभएको बेला फोटो देखाउनु भएको थियो अनि मात्र, नत्र मेरो यो पनि आइडिया
हो।
अनि तर कि उयो जिप्सन लगाएको त म त कस्तो डर पो लाग्यो।
थिएन। जिप्सम लगाएको त्यो पानीहरू पर्यो भिज्यो भने चाहिँ बाङबुङ झर्ने हो। टिकटकमा हेर्नुभयो होला होइन?
दिउँसो झरेर मात्रै राति झरेको भए चाहिँ के हुन्थ्यो होला भनेर म त टेन्सन लागिगयो।
मैले अस्ति देखेको थिएँ त्यो जिप्सम क्या पानीले भिज्यो भने त झरिहाल्छ है।
होइन, अब यहाँ माथि के छ, फलामको फ्रेम छ होइन?
कहीँबाट पोसिबलै छैन नि पानी उयो गर्न त।
होइन, पानीले भिज्यो भन्दा पनि त्यो जुन त्यसमा हालेको फ्रेम हुन्छ नि, त्यसको क्वालिटी आउँछ के, कतिको त त्यसमा मान्छेले झुन्डिँदा पनि झर्दैन, अब कतिको युज गरेको छ उसले भन्नेमा भर पर्छ।
माथि त सबै उयो छ, फलाम छ।
यस्तो हो कि टिकटकमा आजकल जसले जे हाल्न पाएको भएर एउटा बेफाइदा चाहिँ के छ भन्दाखेरि सिमेन्टको पनि क्वालिटी हुन्छ, सबै कुराको क्वालिटी हुन्छ होइन, एउटा नराम्रो क्वालिटीले गर्दा पुरै क्याटेगोरीकै बेइज्जत हुन्छ कि।
ओ त्यो चाहिँ हो।
अब हामीले यहाँ यो प्लाइ युज गरेका छौँ होइन, यो प्लाइ हामीलाई 100 रुपियाँ स्क्वायर फिट पर्छ, अर्को 40 रुपियाँवाला पनि आउँछ, त्यसमा पनि बाहिरबाट टालेपछि देखिने उस्तै नै हो होइन।
त्यो चाहिँ मैले बुझेको है। म एउटा कुरा भनिहाल्छु ल,
अब त्यो बिग्रियो भन्दैमा यो पनि बिग्रिने भन्ने त होइन नि त।
तपाईँको कुरा काटेर मैले भनेँ होइन, मैले यस्तो कुराहरू एउटा आइडिया थिएन। म पनि टिकटकहरूमा भिडियोहरूमा जुन बेड देख्यो त्यही राम्रो आहा भन्थेँ, तर मलाई अप्सन पनि दिनुभएको क्या, यो यति रुपियाँमा पर्छ, तपाईँको यतिमै बनिन्छ, यो गर्नुहुने कि यो गर्नुहुने, त्यसमा कुन क्याटेगोरीको कुन मटेरियल कुन चाहिँ प्रडक्टहरू चुज गर्नु, त्यसमा पनि धेरै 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 फरक पर्छ क्या गाइस, धेरै फरक पर्छ। अस्तिदेखि मैले भनिरहेको थिएँ नि, लाइक त्यो प्लाईहरू पसङ्ग्रिनेवाला नहुनेवाला, यो त मरिगए पनि मलाई अझै पनि आउँदैछ त कमेन्टमा, यो त बिग्रिहाल्छ त, उयो भइहाल्छ त भनेर। म आफै पनि ढुक्क छु क्या हुँदैन भनेर, किन भन्दाखेरि कुन चुज गरेर के हालेको भन्ने कुरा थाहा भयो नि त मलाई। पहिला चाहिँ आइडिया थिएन, अनि घर कलरहरू गर्दा त्यो पनि आइडिया थिएन, कुनको कसरी के, जब परेर गरिन्छ अनि मात्र थाहा हुँदो रहेछ क्या। अहिले त ए मलाई नै थाहा भइसक्यो कति कुराहरू। म पनि थाल्छु है,
अब मै ठेकदार हो।
म यस्तै बिजनेस थाल्छु ल म पनि।
हुन्छ,
होइन, जे सिक्यो जे थाहा भयो त्यो त भन्नु पर्यो नि त, त्यो हो क्या। अनि मेरो वार्डरोब चाहिँ कम्प्लिट भयो, तर त्यसको बाहिरको अब त्यो लकर ह्यान्डल गर्ने के भन्छ त्यसलाई,
ह्यान्डल र चाबी
त्योहरू हाल्नु मात्रै बाँकी छ, त्यो ह्यान्डलहरू लगाउनु मात्रै बाँकी छ।
अब फिनिसिङ टच दिनु मात्र बाँकी हो।
यो कम्प्लिटै भयो। अनि लास्ट अब फिनिसिङ टच दिनु बाँकी छ, तर यो कम्प्लिटै भयो भन्दा पनि हुन्छ। अनि कतिले सोध्नु भएको छ वार्डरोबको प्राइस के हो कस्तो भनेर, म आजको भिडियोमा सबै भन्छु। अनि मेरो वार्डरोब कस्तो भयो भनेर चाहिँ अब देखाउँछु हस्। अब चाहिँ मेरो वार्डरोब बनि नै सक्यो क्या होइन, यस्तो सेटिस्फाइङ भयो, यस्तो सेटिस्फाइङ भयो। यो तर अझै सफा गर्नु छ बाहिरबाट, यो धुलो धुलोहरू देख्दै हुन्छ होला नि, सबै क्लिन गरेर त्यो उयोहरू हाल्नै बाँकी छ, ह्यान्डलरहरू होइन, त्योहरू हाल्नु नै बाँकी छ। अनि प्राइस, स्पेसली प्राइस पहिला म देखाउँछु ल यहाँ कस्तो भएको छ भनेर। ए योहरू त अब सफा गरिसकेपछि सडक्क देखिँदैन, तर कसम यस्तो सेटिस्फाई भयो नि म, यस्तो सेटिस्फाई भएँ नि होइन, लाइक मैले यस्तो टर्न आउट हुन्छ भनेर मैले त्यस्तो केही पनि सोचेकै थिइनँ। मेरो मम्मीले चाहिँ सोध्दै हुन्थ्यो सेतोमा त होइन पो उतापट्टि जस्तो भने, उतापट्टि यता यसरी क्या यसरी व्हाइटमा त होइन पो भनेर थियो, नाइ नाइ नाइ, व्हाइटमा भनेको चाहिँ यस्तो कन्ट्रास्ट यस्तो भिडियोहरू गर्दा पनि हेर्नु न, यो पछाडि यो नेभी ब्लू छ नि होइन, मेरो मलाई गोरी देखिराख्नु भएको छ नि, त्यसरी खेल्छ क्या, कलर चाहिँ लास्टै खेल्छ नि त। अनि प्राइस, स्पेसली प्राइस है, म तपाईँहरूलाई अब म ढाँट्नु पनि सक्दिनँ, जे हो त्यही। अब खै I don't know मार्केटमा प्राइस के कस्तो छ, कस्तो मार्केटको भाउ बिग्रिने ओर्ने त्यस्तो त केही पनि हुँदैन होला नि है। तर जे हो म त्यो चाहिँ मेरो युट्युब फ्यामिलीसँग सेयर गर्छु। मलाई पहिला अप्सनहरू दिनुभयो, यति हजारको यतिसम्म बन्छ, यति हजारको यतिसम्म, मैले अघि भने जसरी नै यति हजारको यतिमा नि बन्छ, यतिमा नि बन्छ, तपाईँ कुन चुज गर्नुहुन्छ, के चुज गर्नुहुन्छ भन्दाखेरि मैले चाहिँ यो ब्लक, यो प्लाइबोर्डहरू हुन्छ नि, यो थिकनेसमा यो थिक, यो चाहिँ मैले राजधानी प्लाइबोर्ड युज गरेको बी ग्रेडको हो। तर योभन्दा अझै राम्रोहरू पनि हुन्छ होइन, तर कस्तो भन्दाखेरि अलिकति महँगो पर्छ, जसले जतिमा पाउनु मनपर्छ त्यस्तो खालको यो प्रडक्टहरू युज गर्दा हुन्छ क्या। अनि मैले चाहिँ त्यो भयो। अनि यो छ नि, यो चाहिँ यहीँ देखिन्छ कि, देख्नुभयो यो माइका के एक्ज्याक्ट के भन्छ, तर यो मजाले देखिन्छ नि, यो वाला माइका युज गरेको क्या, यो दामी हो, महँगो राम्रो। त्यो गरेर चाहिँ अनि 8x8 को बनाएको हो मैले चाहिँ मेरो दराज चाहिँ, वार्डरोब चाहिँ। अनि मलाई 130 सम्ममा पर्छ भनेर भन्नुभएको थियो फर्स्टमा। अनि त्यस पछाडि पछि आउँदाखेरि 1,17,000 भनेर भन्नुभयो। अनि फेरि मैले यत्तिकै पनि म अनेस्टली है, मैले अस्ति भनेको थिएँ नि मलाई यहाँबाट केही मिल्ने पनि होइन, केही फाइदा नि हुने होइन भन्दाखेरि मैले मेची फर्निचर मेची फर्निचर भनेर भिडियो बनाइरहेको छु नि त। अनि मैले डिस्काउन्ट गरी मागेर गरी मागेर बार्गेनिङ गरेर भनौँ न, मेरो भ्युवर्सले पनि त कति हेर्नुभयो नि त हौ, तपाईँकोमा किन्न नि आउनु सक्नुहुन्छ भनेर मैले भन्दा चाहिँ 1,10,000, ट्याक्कै 1,10,000 चाहिँ मैले पे गरेको हो यो वार्डरोबको लागि चाहिँ। 8x8 को हो। अनि कुन मटेरियल के हो त्यो हालेर पनि हो, त्यसमा पनि भर पर्छ। यति सेटिस्फाइङ छ, यति मन पऱ्यो, मम्मीले नि भन्नुहुन्छ नि यस्तो बनेको छ भनेर, साँच्चीकै कस्तो राम्रो बनिएको छ क्या। अझै यो सफा गरिसकेर टलक्क हुँदा चाहिँ दामी हुन्छ होला। यहाँ त यो अहिले धुलै धुलो छ, सबै क्लिन गर्नु बाँकी नै छ नि त। सो मेरो आजको चाहिँ त्यो भयो। अनि हजुरहरूलाई पनि लिन मनपर्छ भने अर केही इन्क्वायरीको लागि चाहिँ हजुरहरूले कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। म चाहिँ डिटेल्स नम्बर चाहिँ कमेन्टमा पिन गरेर राखिदिएको हुन्छु। एकदम सेटिस्फाइङ एक हुन्छ नि मेरो त्यो सेटिस्फ्याक्सन। अहिले म सेटिस्फाई नभएको भए ल्याङ ल्याङ गरेर भएन, चेन्ज गर्नु लाउनु, चेन्ज गरिदिनु भनेर पनि चेन्ज गरिसक्थेँ क्या, चेन्ज गरी मागिसक्थेँ। त्यस्तो हुन्छ मलाई चाहिँ केही कुरा चित्त बुझेन भने चाहिँ। एकदमै राम्रो लाग्यो मलाई चाहिँ, एकदमै ठुलो पनि छ। लु यहाँ मुनिदेखि यहाँ माथिसम्म ऊ कहाँ कहाँ भिडियोमा सानो देखिन्छ होला कि, तर यो कत्रो पो छ त। अनि हजुरहरूलाई मैले सोरुमको पनि लोकेसन हिजो देखाइहालेको छु, हजुरहरूले सोरुम पनि भिजिट गर्न सक्नुहुन्छ। अनि योभन्दा ठुलो ठुलो पनि हुन्छ फ्याक्ट्रीमा, सोरुम भिजिट गर्नुहोस्, लिनुहोस् भन्छु है म चाहिँ। अब दसैँ पनि आउँदैछ, एकैचोटि दसैँमा हाल्यो भने पनि उहाँहरूले पनि त अब आफ्नो प्रडक्ट, आफ्नो सामानहरू कस्टमरलाई सबै पुऱ्याउन नसक्नु भएको हुन्छ, त्यही भएर छिट्टो अगाडिदेखि नै गर्नु। अब 30 दिन पनि त छैन दसैँ आउनु। सो मेरो चाहिँ वार्डरोब बनिसक्यो। अस्तिदेखि हामी सबैजनाले पर्खिरहेको थियौँ नि है, कस्तो बन्छ होला कस्तो बन्छ होला भनेर, यस्तो बनिसक्यो। कस्तो लाग्यो कमेन्टमा भनिदिनुहोस् ल। तर यो हाल्नु बाँकी नै छ हौ अझै पनि यस्तो तान्नेहरू। वा सिजिङ रोइनले भनेको तान्नेहरू रे। एनिवेज बुझ्नलाई सजिलो होइन। आज त दिन पनि शीतल छ, भोलि पनि यस्तै भइदिनु नि बिचरा, मेरो कोपालाई कति गर्मी हुन्छ। तर मसँग सानो फ्यान छ नि, छनु त केही पनि छैन। लौ आज त कपालहरू त यस्तो गरेर पुरिरहेको छ। त्यहाँ मेरो मम्मीहरू कहाँ हराउनु भयो भने यहाँ हल्ला गर्नुको लागि कहाँ हराउनु भएको मम्मी?
40 केजी छु भन्दै कम्ता खुसी हुँदै छैन। मेरो छोरी 42 केजी छ भनेको त
अस्ति 38,
38 देख्नुभयो, 38।
अस्ति 38 हुनुहुन्थ्यो होइन, अहिले 40।
40।
आम्मा सानी
अनि मेरो छोरी 42 केजी छ भनेको के अनि मेरो छोरी जति पनि रहेन त भन्दैछ।
खै हाम्रो कान्छी आन्टी
कान्छी आन्टी भित्र छ। अब दाउरा मसिनो जति सबै टिप्नु भनेको नि।
काट्दिनँ मिस आन्टी।
सानी चाहिँ 42 केजी पुगेको अप्सरा।
अँ पर दाउराहरू टिप्नु नजानु हुने। यी मेरो आन्टी भनेको नि किन घुम्नु जानुहुन्न, यी यसरी पढ्दै सुत्नुहुन्छ हो त। अनि के भने अरे कान्छाकालाई प्र्याङ्क गरेर मान्छेहरूले।
तँ पनि धुर लागि लागि कान्छालाई बिजोग बनाइस् बिचरा, मुढामा बस्दै उठ्दा त कस्तो माया लाग्यो।
अनि म त एडिट गर्दाखेरि आन्टी त्यहाँ हामी भएर पो रहेछ वास्ता नभएको कि, त्यहाँ मजा आउँदैछ नि त हामीलाई त। एडिट गर्दा त म त आँखाभरि आँसु भएर फेरि हाँस उठ्छ, कम्ता हाँसिनँ पनि। हेर्नुभयो
राति हेरेछ, राति म्यासेज गरिरहेको छ, तँलाई मुढामा बस्दै उठ्दा त म कति माया लाग्यो भन्दै।
हो त। अनि म त कि गाइज अस्ति हामीले कान्छालाई प्र्याङ्क गरेको हेर्नुभयो होला नि। अब हामी त सबैजना त्यहाँ मिलेर गरिरहेको थियौँ। अनि अब हो केटाकेटीको दिमागमा उयो पनि हुनसक्छ। अनि पछि देखाएर उसले बुझ्छ क्या, फेरि म भिडियो एक एक गर्छु उसलाई थाहा छ नि त। अनि हेर कान्छा, म हामीले त प्र्याङ्क गरेर उसलाई थाहा पनि छ प्र्याङ्क जिस्केको भनेर, तर एकछिनको लागि त अब उसलाई पनि अत्ताल्यो, उसलाई पनि डर त लाग्यो नि त। अनि भिडियोहरू सबै देखाएँ, हेर्नु त कान्छा तपाईँ यहाँ देखिराख्नु भएको छ, त्यो त जिस्केको है ल भन्दै भन्यो। अनि भोलि बिहान उठेर पनि डर लाग्यो राति भनेको, डर लागेन अरे, अँ कुरै गरेन अरे। ल सानी पो त कस्तो डराएर अरे, टोइलेट जानु पनि डराएर अरे, उसलाई चाहिँ त्यो भूतभन्दा उसलाई पो डर लागेको अरे क्या। सानी चाहिँ बरु डरायो अरे, कान्छालाई त अँ त्यस्तो भएन। अनि एडिट गर्दै थिएँ, हाँस पनि यति फनी, कहाँ छौ कान्छा भन्दा घरमा भन्छ नि, हेरेक हेरेक भएको झन् है। अनि फेरि माया पनि लाग्छ, पछि ठुलो भएर त नानाले मलाई यस्तो गरेको भन्छ होला। भन् त तेरो म पिटाइ के छ अनि
मलाई कुट्न आँट्नु भएको?
होइन हौ, यसलाई भने कहाँ हजुरलाई त हो, ठुलो मान्छेलाई त कहाँ त्यस्तो भनेको नि मेरो कान्छालाई।
बनिसक्यो अरे अब
अलमोस्ट अब त्यो माथिको उयोहरू चाहिँ टिप्नु जाँदा हुन्छ त, दाउरा टन्नै छ माथि आगोको लागि छैन, वर्करहरू नआउनु भएर त अन्त
अहिले छ मिस्त्री कहिले सक्छ?
अब पर्सितिर होला कहिले।
अनि त्यो त्यहाँ के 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 मसिनहरू लाग्छ होला नि त त्यो
मसिनहरू त्यस्तो केही होइन, टुक्रा टाक्री आफै थाहा हुन्छ हौ, त्यो ठुलो ठुलो प्लाईहरू चाहिँ चलाइदिनु भएन होइन, त्यो अरू त सबै लिएर डढाउने त हो। अघि सोधेको अँ गरिहाल्नु, डढाउनुको लागि कति हुन्छ नि त, आन्टीकोमा त यहाँ आएको छ नि त, त्यही भएर। पनि ठ्याक्क साथी चाहिरहेको थियो, बिस्ना आन्टी, हाम्रो कान्छी आन्टी आउनु है अम्बिका दिदी, सघाउनु ल।
हस् हस् हस्।
चली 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 सफा गर्नु चली, वा मेरो वार्डरोब बजिसक्यो। हजुर
अस्ति सेवाका त बेलुका नि सारेको, बेलुकाको ढिलो आउँदो रहेछ भन्दैछ क्या, उसको बल्ल बल्ल आयो, दिउँसो उसको पनि गरेको अरे, बल्ल हिजो आयो अरे।
अँ किन हजुरको पनि आयो?
आएर त चुपचाप बसेको हामी
बिहानै
अलिकति काँक्रा दिनु न मम्मी, ओभर भोक लाग्यो।
बिहानै छिटो मेरो पनि गर्नुपर्ने थिएछ।
ठिकै छ त, केही हुँदैन।
9:30मा ठिक्क गर्नुपर्छ, मैले 9:32 हुँदा गर्दै ए कस्तो राम्रो भएछ नि, यहाँ पो राखेको।
कस्तो यहाँ आन्टीले नि हेर्नु हुँदैछ, कस्तो भयो है? अँ तर धुल्लै धुलो नि हौ, कहिले सफा गरिसक्नु?
पुस्नुपर्छ नि यसलाई।
होइन उहाँहरूले नै गर्नुहुन्छ नि, अझै त्यो क्लिन गर्नु बाँकी नै छ नि।
बनिन नसके केही थाहा हुँदैन।
अँ के लु जाउँ सफा गर्नु। मेरो कोपा र एन्जला आइपुग्नु भयो है। आमामा नमस्ते कोपा, आमै नि आइपुग्नु भयो? खै कतिको बलियो हुनुभयो कि कमजोरी हुनुभयो?
के को लुतो हो?
लुतो हुनुभयो कि होइन?
लुतै त भयो।
आमामा माउली घरबाट आयो है लु टन्नै। एन्जला कपाल बढेछ।
मेरो कति छिटो बढ्छ फेरि काट्ने।
अँ ए अँ सब्जी त टन्नै आएछ लु मामा घरबाट।
आलु
कता कतातिर ठिक छ नि, दुब्लाइस क्या अलिक अस्ति भन्दा।
के को होइन, कतिखेर आउनुभयो?
कहाँबाट?
उता जानुभएको थियो होइन?
हिजो आएको।
ए हिजै आउनुभयो?
अँ अबे ड्रागन फ्राईहरू पानी आउँछ त्यस्तो हुन्छ।
हो तर
अनि ला सबै उयो पानी भिजेको रहेछ। अनि त्यो ड्राइभरले माथि उयो पाल टाङ्दिएको थिएन?
टाँगेकै थियो।
थिएन, टाँगेको थिएन।
भन्नुपर्छ नि, सामानहरू भिजेर कहाँ अन्त?
ऊ लुगाहरू के केहरू चाहिँ मुनि झार्नुभयो कि, अनि यस्तो यो आलु सब्जीहरू चाहिँ माथि
अँ होइन हुटमा त जसले पनि पाल लाउँछ है।
खै।
अँ लु अब हावा खाँदै बस्दै गर्नु, म माथि काम गर्छु ल बहिनी।
म त चटपटी
म आउनु सायद बा कोपाले के खाजा खानुभयो?
कोपा पनि चटपटै खानु।
कोपा त म माथि चटपटे बनाइ माग्नु भएर त तैँले त उयो बनाइदिएछस् त नि धुलो।
अनि बनाइदिन्छु कि, तर आन्टीको जस्तो बना न भन्दा कराउनुहुन्छ, आन्टीको जस्तो भएन भन्दै। आन्टी
कपाल काट्ने अरे, नकाट अब अर्को पालि काट्नु, यतिको ठिकै छ।
अँ अहिले होइन, अब अलिक पछि।
दीक्षाको पनि कत्रो लामो भएको छ, तिमीहरूले सँगै एउटै दिन काटेको होइन?
अँ।
हजुर। अनि माउली घरबाट आएको आलु धोको जस्तै छ नि, नयाँ आलु रहेछ नि त, के हो यो त? यो त सुकाउनु पर्छ अब,
यो आलु त सुकाएर पनि हुँदैन, एकैछिनमा हुन्छ फेरि।
भिज्यो नि हौ नि।
हो
हेर्नु त यत्रो यत्रो आलु, माउली घरबाट आएको आलु है साथीहरू, माउली घरबाट आएको आलु। किन के हुन्छ अब यो सुक्दा हुँदैन नि फ्यान
अह कुन छ नै
यतिकै फ्या पारेर राख्दा फिजाएर राख्दा अनि अब बाँडेर अलिअलि बाँडेर खाँदा अनि
अलिक फ्याट हालेर राख्नुपर्छ होला,
आमामा यत्रो आलु। रोहिणीले प्यार त पाएको हो नि।
हजुर
म अस्ति पनि क्या भाउजूहरूलाई सघाइदिनु न भन्दा एकैछिन गरिदिनुहुन्छ अस्ति भाउजूहरूले। आज यहाँ तर आन्टीलाई त्योहरू चाहिँ डढाउनु लानु भनेको क्या, सबै झार्नु हुँदैछ।
त्यो
आन्टी त्यो सबै उयोमा बोरामा हालेर।
हस् हुन्छ
अम्बिका दिदी यो ठुलो ठुलो चाहिँ छोडिदिउँ कि, किनभने तल चाहिन्छ।
यो त
अरू तिनीहरू त सबै, यिनीहरू सबै हो फाल्ने।
एक स्वाट दिनु दिदी तल के
खै खै एक स्वाट दिउँ अरे।
यहाँबाट झारिदिन्छु अनि ब्लास्ट भएन तल
म चाहिँ दुईवटा कोठा यता त बिहान पनि बढालेको कि, अर्को कोठा र यो बढालेर निकाल्नु पऱ्यो। उहाँहरूलाई चाहिने सामानहरू लानुहुन्छ अनि बिस्नाले उठाइदिँदै हुन्छ त्यो प्लास्टिकहरू, अनि अरू चाहिँ बढाल्ने काम मेरो। एकछिन काम गर्दा के हो अनि पसिना त खलखली। ओह कहिले सम्हालिसक्नु हौ गाइज यो। यहाँ लाँदैछु म चाहिँ। आम्मामामा हेर्नु न, आन्टीहरूले सघाउनु भएर दिदीहरूले सघाउनु भएर 10 मिनट पनि लागेन लु। हजुर त्यो पनि चाहिँदैन तिनीहरू।
जति के हो चाहिँदैन ए
खै चपिङ बोर्डको लागि लानुभयो? खै चपिङ बोर्डको लागि हेर गाइज।
ल
ठिक छ, के भयो त? होइन काम लाग्छ त,
उतै फ्याल्दै होइन, त्यता त्यो यो डढाउने उता डढाउने ठाउँको लागि।
खलखली भयो है एकैछिन।
यो हो त डराउने ठाउँमा लान हुन्छ नि यो हुँदैन।
यहाँ माथि त उहाँहरूको चाहिने मात्र होला।
अब के के गर्नु छ अरे भाइ?
अब उयो मेरो कोठामा लु देख्न लायकको दामी भयो। अब चाहिँ अब सनक्कै त अझै सनक्कै त अब
अब अलि हेर्दा हुने भयो नि त नि,
सनकै त कहाँ हुन्छ?
सनक्कै त भएकै छैन नि।
हुँदैन नि, पोचाहरू लाउनुपर्छ, सबै गर्नुपर्छ अनि मात्रै हुन्छ।
हो अब यो हटाएर मात्रै योहरू
जब मेरो काम सकिन्छ नि यहाँ सबै अनि मात्रै। देखते देखते क्लिन हो गया ना। योहरू त अब यत्तिकै होस्।
अब अर्कोचोटि गर्नु
नि अम्बिका दिदी ल ल। तर कहिले कहिले बिस्ना आन्टीले सघाउनुहुन्छ, तर म यत्तिकै चाहिँ सघाउनु लाउँदिनँ नि, हो कि नै भन्नु त आन्टी?
होइन, सघाइदिन्छु म, मलाई त्यस्तो
होइन हजुरले त ए पर्दैन भन्नुहुन्छ, तर पनि त अहिले फेरि
तपाईँको खुसी मैले त सघाउँछु त, कति कति त सघाएँ।
जहिले कति सघाउनुहुन्छ क्या, तर त्यो म फ्री अफ कस्टमा चाहिँ कहिले पनि गर्दिनँ। अहिले त आन्टीलाई उयो पनि चाहिएको थियो नि, दिदीहरूले सघाइदिनु भएको हो कि।
ए पर्दैन, अहिले त चकिन बोट मात्रै लिएर गएको हौ,
अरू बेला यसरी सघाउनु हुँदाखेरि चाहिँ आफ्नो मेहनत अनुसार त पाउनुपर्छ नि त, त्यस्तो हो क्या।
अहिले त चकिन बोट मात्रै लिएर गएको भन्दैन हौ।
के बोर्ड अरे?
चकिन बोट,
चकिन बोर्ड होइन हौ, चपिङ बोर्ड।
चपिन बोट,
फेरि भन्नु त एकचोटि।
चपिन बोट
हो गुड गुड गुड, चकिङ भन्नुहुँदैछ नि।
ल
अब अनि यहाँबाट झऱ्यो भने त अनि तल सबै लथालिङ्गै हुन्छ त, यो त बोकेर पो लानुपर्छ त।
बोकेर लानुपर्छ यो चकिन बोट, ए
चकिङ भन्नुहुँदैछ फेरि झन् त्यत्रो भन्नु, चपिङ बोर्ड हौ।
चकिन बोट, चपिन बोट। ए मलाई यो प्याजहरू काट्न, खोर्सानीहरू काट्न ठिक्क।
हो म उयो बजार गएको बेला ल्याइदिन्छु ल एउटा, म उयो नबिर्सिकन ल्याइदिन्छु। अब त गोरी न गोरी भइसक्छ त। हो त,
भाइले तान्छ त के बुद्धि, अनि तल भारी अनि भाइले माथिबाट तान्छ।
कहाँ यसको भ्लगमा
अँ भारी बोकेर निक्लेको घाँसको बारीमा त।
छिटो दुइटा चेली माइती उस्तै होला नि।
यस्तो त कहिले
आज भ्लग बनाइस् कि बनाइनस्?
बनाएको छु, बनाउँदैछु।
खै यहाँ आएर त बनाइनस् त।
मेरो फोन डेड।
के चार्ज?
मऱ्यो, मेरो फोन मऱ्यो। मिडिया खाने
यत्तिको चाहिँ खानुपर्ने हुन्छ है चटपटे पानी त।
म त सम्झिँदै आएको गाडीमा।
दीक्षा सेम अरे, त्यो अझै जाति भएको छैन अरे कि चटपटे सम्झिन्छ अरे। कहिले बोलिस् त चाहिँ दीक्षासँग?
हिजो
के भन्दै थियो?
के भन्दै थियो?
नछोड्ने रहेछ भन्ने।
होइन त गोरी न गोरी देख्दैछस् है, के हामी यता काली भएर?
होइन, म आजकल आफूले आफूलाई अस्तिको भन्दा गोरी देख्दैछु।
माथिबाट अनि
अँ के लगाउँदैछस्? मैले देखेको क्रिम अरे क्या।
त्यो माथि चिसोमा अनि यसो डढिँदैन नि त अनि माथि।
हो म त पहाडमा गएँ भने अर्कै खालको डढ्छु म त। म गोरी हुने भनेको नि होइन, काठमाडौँमा बस्दा मात्र हो के भएको हो, यहाँ अर्कै खालको काली हुन्छु, अनि त्यस पछाडि झन् पहाडमा गयो भने अर्कै खालको डढिन्छ झन्। म त काली नै हुनु लेखेको होला, के भयो त काली भए पनि क्या हो, दिलवाली हुन। गाइज हेर्नु न, अघि हाम्रो आन्टीले त्यो ड्रागन फ्लाईहरू देख्नु भएर अब पानी पर्छ भन्नुहुँदै थियो नि, साँच्चीमा हो, तर कोइन्सिडेन्स पनि हुनसक्छ। कत्रो पानी पर्दैछ है, यहाँ हेर्नु, पानी है पर्यो असिना झऱ्यो रुमाल भाउजूलाई मन पर्यो, पानी पर्यो असिना झऱ्यो साइकल मसले कहाँ गयो, कहाँ बटारी गयो, साइकल रुमाल भाउजूलाई मन पर्यो, wow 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 safety.
आफू लुगा पठाउँछ एकदिन माइली भाउजूले
Guys यहाँ हेर्नु न, हाम्रो भाउजू आउनुभएको कि कस्तो अफ क्यामेरा भयो क्या, क्यामेरा अन गर्नु नै पाइनँ,
र म चाहिँ रीतिहरू नाचेको भिडियो यसो यसो गरेर उता चाहिँ भेरेर गर्नु पऱ्यो, उता त्यहाँ हवाई गरेर मुटु नै हल्लिन नि।
कस्तो तर्सिनु ला, सातो गयो होला भरे बिरामी हुनु भने मलाई नलगाउनु ल भाउजू, क्या तर्साइदिएँ है, क्यामेरा अन थिएन क्या।
कसम पो त। हो हस्पिटल जानुपर्छ।
क्यामेरा गरेर आउनु पाउँदैन।
कसम तर कसम ढाँटेको होइन, उसको आफ्नै बुकमा
अँ थुरुक्कै हुनुभयो हौ, मैले थाहा पाएँ हौ। ला कुच्चो सनक्क भइरहेको छ हेर्नु भाउजू, अघि के अरे बिस्ना आन्टीहरू आउनु भएर सघाउनु भएको, अम्बिका दिदी आन्टी कान्छी आन्टी, अँ अस्ति लुगा
ल तिनीहरूलाई सघाउनु पछि बिहा फेरि दुई दुईवटा बियर बाँड्ने मै हो। दुई दुईवटा लुकाइ लुकाइ
आयो हो, पानी पनि मजाको पर्यो है। कहाँ भिज्दै आउनु भएको त अन्त, छाता खै
साइन भाउजूको सानो बुकुने घरबाट भिज्दै आएँ, छाता भएको एउटा हिमालय हराइदिएर मरेर।
बोलाउनु पर्यो भन्दै थियो त।
किन बोलाउनु?
म थुक्पा सम्झेको
अलिअलि आलुहरू पठाउनु भन्नु
ए अँ सब्जीहरू, ए हाम्रो मामा घरबाट के के आएको छ यहाँ देखाउनु पर्ने छ हौ।
हेर्न तल
आज नि थुक्पा सम्झेँ मैले। अनि फेरि
जहिलेको तहिले थुक्पा नखानु न हौ भाउजू, म मैदाले लास्टै मोटाउँछ, पेट लाग्छ क्या मेरो त।
अनि हामी जाने तिमीले त
अब हजुरहरूले भन्नुभएपछि मलाई चाहिँ खानु मन लाग्दैन नि, हजुरहरूले त अनि बानी गराउनु भएको
सुटुक्क बानी तिमी
आज अनि पानी पनि परेको थियो, मौसमले पनि च्यालेन्ज गरेको थियो नि,
हो। हेर्नु न माइली भाउजूलाई त थुक्पा भनेपछि सकिँदैन नि।
सकिँदैन नि गाइस, म त साँच्ची होला यस्ता उस्ताले पाल्न सक्दैन हौ तिमी। धन्न दादाले चाहिँ थामथुम,
के रे दादाले चाहिँ थामथुम पारेर पाल्नु हुँदैछ
दादाले थामथुम गरे अनि नभए त कहाँ हुन्छ अनि, जहिले कुरो खाइछ अनि मासलाई अनि मोटाइँदैन
होइन? हो क्या, मेरो नि पेट लाग्नु थालेको छ, मैदाहरूले साह्रै उयो क्या।
छैन है, नचाहिँदो खालि मोटायो भन्छ नि।
लु त्यो उहरूले चाहिँ अघि दिदी घट्नु भएछ नि भन्दै थियो एन्जिला र ऊ माथि बहिनीको नाम त के को?
कसले? ए हो, अस्तिको उयोले म त तर घटेको छु नि, तर थाहा छ खासमा त।
तर कसम
अँ घटेको छ।
साँच्ची भन्नुभएको कि इरिटेट लागेर?
वनको बाघले खाँदैन मनको बाघले खाएर भन्छ त्यही।
छैन छैन
वनको बाघले होइन मलाई, यसो त वनको बाघले होइन मलाई, मनको बाघले खायो, मनको बाघले खायो।
पलाइदियो भिडियो गर्दैन त फुल्लिने भयो।
तलबाट साथी आन्टीले गर्दै जाँदै हुन्छ सफारीमा। अनि ढुकुरै होला नि उ त्यो त,
यो पलायो भयो कस्तो फुलिन्छ कि
यो ढुकुर हो कि के हो?
ढुक्क
ढुकुरको जोडी त कहिले नमार्नु अरे पो त, थाहा छ? सुन्नु हुँदैछ? किन भन्दाखेरि नि ढुकुर चाहिँ नि लाइफमा ढुकुरको लभ चाहिँ एकजनासँग मात्रै हुन्छ अरे क्या, पर्छ अरे क्या। पहिलाको बाउबाजेहरूले भन्नुभएको लाइफ टाइममा भरि एउटैसँगै जिन्दगी कटाउँछ अरे क्या। उसको जोडी जब मर्छ उसले कहिले पनि अर्को हेर्दैन अरे क्या। प्लेबोयहरू जस्तो हुँदैन अरे क्या, एउटा गए अर्को आउँछ, एउटा हुँदा हुँदै अर्को पट्याउने त्यस्तो गर्दैन अरे क्या। ढुकुरको चाहिँ मात्र एउटा जोडी हुन्छ अरे क्या, एउटा। त्यही भएर चाहिँ कहिले पनि नमार्नु ल। अनि है ढुकुर, ढुकुर त के हो अर्को थाहा छ?
ढुकुर दुईटा
ढुकुर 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 देखिया ढुकुर।
ढुक्कुर देख्यो भने
ल मेरो मामा घरमा पछाडि आलु त देखिहाल्नु भयो, के के पठाइदिनु भयो दिदी र कोमाले? आमामामा निगुरो यहाँ किन्दै खाँदै गरेको सानीको फेभरेट पो त।
अघि 80 रुपियाँमा राखेको छु।
हो,
यो चाहिँ हाम्रो पहाडमा पाउने डन्ठे निगुरो।
भरे त देख्यो खतरा खतरा नि
त्यस्तो मनपर्छ?
डन्ठे निगुरो हेर्नु त हाम्रो पहाडको।
पहाडमै जे गरेर जानु पर्थ्यो, के गर्नु म त गरे भिडियो
अनि हरियो मकै पनि पठाइदिनु भएको छ। हरियो मकै हेर्नु न, कलिलो पठाइदिनु भएको।
आउँदैन अनि
पदामले अहिले पनि के चाहिँ बिग्रेको छ?
झरेको कमाइ खाने बेला पो नि।
ओइ तेरो घरमा उयो छ, आगो उयो छ बालेको।
यस्तो बेला त हिँड्नु पर्ने।
यो भयो। अनि तितेबी, thank you दिदी, कस्तो मनपर्छ मलाई पनि, पुरा मनपर्छ।
मामाको फेभरेट आयो।
के हो यो?
बाबालाई मन पर्दैन तितो तितेबी।
के हो?
मलाई त मलाई सोचेको लोकल
अनि यो के हो? अब फेरि उयो पठाइदिनु भएछ टिम्बुर। मतलब हामी चाहिँ बिप्लिम्सी भन्छौँ कि खासमा एक्ज्याक्ट टिम्बुर होइन, यो पहाडमा पाउने टिम्बुरलाई के भन्छ हौ? कोनि के भन्छ?
जहाँ भयो टिमुर टिमुरै हो, जहाँ पहाड मात्रै छैन नि।
यो टिम्बुर होइन क्या बाबा, यो टिम्बुरको टिम्बुर भनेको डिफ्रेन्ट हो, यो टिम्बुरै होइन।
हुँदैन हो, टिमुरै हो।
चना हो।
राई भाषा अनुसार त बेग्लै बेग्लै हो।
घरमा फलेको सेतो नासपाती, नासपाती टन्नै छ यहाँ म अझै यहाँ नासपाती सबै सब्जीहरू अब भाग लाउनुपर्छ। भाग भन्दा पनि अब हामी चाहिँ माउली घरबाट लिएर भाग भनेको त अब इक्वली बाँड्नु हो नि त, तर कसलाई है त।
भागलाई आफ्नो भाग लिएर हिँड्न क्या।
अब यहाँ काली भाउजू अलिकति, लरेन्स मम्मीलाई अलिकति, त्यहाँ अलिकति, यहाँ हाम्रो कान्छी आन्टीलाई अलिकति, त्यसरी हो क्या। मम्मी लु बाँडिदिनु न, बाँड्नु चाहिँ म जान्दिनँ फेरि।
बार्नु बार्नु मजाले अब।
लौ बाँड्नु न। ल गाइस, फर्स्टमा चाहिँ म मेरो आन्टीलाई पुऱ्याउनु जाँदैछु, कान्छी आन्टीलाई कसरी बाँड्नु जाँदैछु। यहाँ निगुरो, तितेबिही, अनि त्यस पछाडि आलु, नस्पति। नस्पति त दिदीले माथि टिप टिप टिपेर टिपेर यहाँ हिँड हिँड।
नबोल्नु है।
अनि किन अनि भित्र सबै ए माथि त सबै खोले पो काट्दै दिनुहुन्छ त गाईलाई।
मेरो हजुरको घरको
अनि दिदीले टिकटक पनि हालिराख्नु भएको थियो, नस्पति काट्दै नै गाईलाई खोले हालिदिनु भएको क्या। ल हौ कान्छा, नकुट्न, किन कान्छालाई कुटेको मिरिया?
अघि हजुरको घरको त्यो टेबलमा आएर मुतेको थियो।
अहिले त त्यसको त ढुकुर काटिदिन्छु नि म। कान्छालाई अस्ति हामीले प्र्याङ्क गरे पछाडि हाम्रो भेटघाट नै भएको छैन है। कान्छा यहाँ आइज, यहाँ आइज, माछा पक्रेको होइन, तँलाई कसले भेज्नु भन्यो? हाँ, अस्ति नानाले प्र्याङ्क गर्नुहुँदा डर लाग्यो कि डर लागेन?
बित्ने बित्ने डर लाग्यो।
डर लाग्यो। अनि राति चाहिँ लाग्यो कि लागेन?
मोबाइलमा त पिज्जा थियो,
ए हो, औ मानिक,
पिज्जा खुवाउनु लेखिराखेको थियो।
ए
खैले
पिज्जा खुवाउनु लेखिरहेको थियो अरे। अब एक दिन पिज्जा खुवाउनु लानु पर्यो नि। माछा मारेको हो त्यो पानी झरीमा। खै रे, खै बोयफ्रेन्ड? एकछिन नपख न, तिम्रो अनुहार देखाउँछु, कति भयो नदेखाएको। बोयफ्रेन्ड खै तिम्रो? बस त्यहाँ त्यहाँ। के अरे
माछा बोयफ्रेन्ड।
हो, बेसी नभिज्नु कान्छा,
म माछा पक्रेको,
चिसो लाग्छ हौ।
माछा पक्रेको।
अनि यहाँ चाहिँ हाम्रो पाक्दैछ लोकल कुखुरा। मलाई यस्तो चाहिँ कस्तो मनपर्छ, यो हुन्छ नि not college हो, दिल होइन हौ, यो कुरुक कुरुक हुन्छ नि, कस्तो मुटु भन्छ हौ।
कलेजो, दिल, दिल र उ त्यो किडनी,
ल हालिदिनु हालिदिनु
किडनी हो।
ब्रो प्लिज।
भोलि
मम्मी त्यो उयसको उयोलाई के भन्छ, कुखुराको कुरुक कुरुक हुन्छ नि त भित्रको, जाते हौ जाते, तँलाई के को मुटु भन्छस् हौ?
जाते हौ।
ए मुटु होइन,
अब पाहुना बिहे गरेर जान नपाए नि मेरो मान्छे
बाबाले भन्नुभएको त अझै पनि के बिग्रेको छ त नि, बिहे गरेर जानु न अन्त।
त आमै दाजुको माइत भएपछि त यतिको त लानै पऱ्यो केटाकेटी।
अब है म चाहिँ नस्पति खान्छु, मेरो माउली घरबाट आएको। सनी यहाँ हेर्नु,
एउटा सिस्नु बिर्सिनु भएछ। सिस्नु यति बेर
सिस्नु सिस्नु भयो नि।
बिचरा सिस्नु के को, अनि अहिले त दिनी पो अनि बिरामी हुनुहुन्छ।
त्यो भएर म नभनेको।
पहाडबाट त हेर्नु अघि पुरा सबै भिजेको थियो, आलु सुकी पनि सकेछ। झोल र मासु, दाल छैन भन्नुहुँदैछ, मासु नखाने भन्नुहुँदैछ। खानु न होला कोपा आज कति पछाडि।
लोकल त खानुहुन्छ।
लोकल पो हो त कोपा।
लोकलै हो के।
यहाँ कोपाले मलाई के भन्नुहुँदैछ थाहा छ?
अहिले अहिले अहिले
बस्नुभयो बस्नुभयो बस्नु, आज फेरि यस्तो दुख्दै रहेछ कि म त तेरो अस्तिको पैसा सबै फर्काउँछु नि, एक एक हिसाब राख्दैछु अरे हो।
के?
नातिनीको सोचेर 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 बस्नुभएको रहेछ।
निकै भाङ साथी भाङमा न
अँ मजाले हो त्यस्तो भयो अरे।
ल ल।
मलाई त यहाँ के भन्नुहुँदैछ भन्दै भन्छु नि, म चाहिँ फेरि एडिट गर्दैछु होइन।
यो
मजाले केही हुँदैन, खानु न उयो त के भन्छ लोकल त हामी पनि खानु मम्मी। टाउको पो दुख्दैछ हौ मलाई त, एक्कासी के भयो? क्या हुआ क्या हुआ मेरा सर?
हामी पनि लु खानु थालेको है, आत्था तातो। वाउ कस्तो मजा आयो। आज त फेरि जाडो जाडो पनि छ, पानी परेर सुप लोकल भालेको। हातले खानु नि सानी, किन चम्चाले खानु भएको?
नाना बाबाको जस्तै।
बाबाको जस्तो क्या एउटा छुट्टै छ यता।
के मासु पकाएको हुन्छ, के पकाएको हुन्छ होइन?
तिमीहरूको लागि त मासु उतै छुट्याइदिएको थियो त। ए खाने हो? आम्मा प्याउले हुँदैन नबोलै।
के भयो भन्दै को रुने?
को रुने अस्ति? मिडिया त होइन है,
म त रुखको नाटक पो गर्दै थिएँ त। कि म रुखको नाटक गर्दै थिएँ
यो त ओभर एक्टिङ। अ कान्छा के अरे कमेन्टमा के लेखिरहेको थियो अरे? छिटो भन्न, म त लादिनँ नि फेरि। कहाँ लेखेको थियो?
मोबाइलमा।
के लेखेको थियो
नभन्न।
भन्न, अनि पो लान्छु त अन्त।
भन्दैन, साह्रो भन्न, साह्रो भन्न न,
अनि पो लान्छु त अन्त, कसरी थाहा हुन्छ? मैले कमेन्टै हेरेको छुइनँ।
अघिको नानाले कमेन्ट पढ्नु आउँदैन नि।
अन्त के भने, के लेखेको थियो?
सिधा बसेर हौ अघिको जस्तो
छिटो भन्न।
अघि त खुब बाज्दै थिएस् त।
के परे पिज्जा खानु लानु पर्छ अरे।
नलग्नु
लादिन पर्दैन, लादिन ल बाबा। के भनेको थियो अरे?
पिज्जा खाना लानु लेखिराखेको थियो
कहाँ चाहिँ लेखेको थियो?
मोबाइलमा नि।
ओए तेरो उयो तल हेर त, तेरो झोला देख्न आँट्यो।
सक्यो।
तँलाई कस्तो बाज्दै थियो है अघि। म के अरे कमेन्टमा नि लेखिरहेको थियो भन्दै हो।
म बिहान जाँदाखेरि नै भनेको तारा मामु कमेन्टमा लेखेको थियो मलाई पिज्जा खानु लानु अरे अर्चना
के भनेको?
ओइ भयो यो
नानाले भन्दै।
ओए भाग्छेस्, ओए भाग्छेस्।
खाना आइज, आइज, फेरि अर्कोतिर आउँछ यहीँ खान्छ।
ल गाइस, आजको भ्लग पनि एन्ड गर्ने बेला भइसक्यो। खानासाना खाएर सबैजना एकछिन गफ गरेर चाहिँ अब आफ्नो आफ्नो बेडतिर लागेको। आफ्नो आफ्नो बेड लागेको भन्दा पनि कोपालाई चाहिँ माथि झुलसुल टाँगेर लाइटहरू सबै अन गरिदिएर वासरुम जानु सजिलो होस् भनेर होइन। अनि आनन्दले शीतल सुतिराख्नु भएको छ। अनि म चाहिँ तल सुतेको, म र एन्जला चाहिँ बाबा मम्मी त जहिले जहिले बेडै होस् रुमहरू नै होस् जहिले त्यो बाहिर सुत्ने बानी हुनु भएर नि बाहिर नै त्यहाँ प्यासेजमा पहिला जसरी प्यासेजमा होइन सिटिङ रुममा सुत्नुहुन्थ्यो त्यसरी सुतिराख्नु भएको छ। एनिवेज आजको भ्लग पनि एन्ड गर्छु। अनि अब चाहिँ भोलि अलिकति छिटै उठेर अब हस्पिटल पनि जानुपर्ने छ। देखिहाल्नु भयो कोपाहरू फलोअपमा आउनु भएको छ होइन। के कसो हुन्छ भोलिको अपडेट भोलि नै। अनि आजको मेन अपडेट भनेको वार्डरोबको अपडेट दिएँ। अनि अझ भोलि काम हुन्छ, त्यस पछाडि फेरि बाँकी अपडेट दिन्छु। अनि कोपाको पनि अपडेट भोलि नै दिन्छु। कोपा आज थाकेर पनि आउनुभएको थियो, त्यस्तो धेरै पनि भ्लग गरिनँ हो। अनि सधैँ जसरी नै सबैजना एकदम मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्। अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। एन्ड एज अलवेज मस्त मोला। बाई।